नमस्ते नमस्ते नमस्ते। हामी अब सामाजिक आदर्शोन्मुख यथार्थवादी धारा, हामीले नेपाली नाटकको प्राचीनकाल, माध्यमिक काल, आधुनिक काल आदिको बारेमा पढिसक्यौँ र अब हामी नेपाली नाटकको अथवा नेपाली नाट्य जगतमा देखा परेका केही मोड, धारा र प्रवृत्तिहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। नेपाली नाटकको इतिहासमा देखा परेका मोड, धारा र प्रवृत्तिहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। नेपाली इतिहासको के अरे नेपाली नाट्य साहित्यको पहिलो मोडमा देखा परेको प्रवृत्ति छ सामाजिक आदर्शोन्मुख यथार्थवादी धारा अथवा धारा रहेको छ। सामाजिक आदर्शोन्मुख यथार्थवादी धारा। सामाजिक आदर्शोन्मुख यथार्थवादी धारा भनेको कस्तो धारा हो त? समाज यस्तो छ, समाज यस्तो छ र समाज यस्तो हुनुपर्छ, हाम्रो समाज यसरी अगाडि गुज्रिरहेको छ अथवा यसरी अगाडि बढिरहेको छ, तर यस्तो गर्न सक्यौँ भने हाम्रो समाज यस्तो बन्न सक्छ भन्ने किसिमको भावना बोकेका नाटकहरू आदर्शोन्मुख यथार्थवादी धारा अन्तर्गत पर्ने गर्छन्। आदर्शोन्मुख यथार्थवादी धारा को प्रारम्भ नेपाली नाट्य जगतमा अथवा नेपाली नाटकको इतिहासमा आदर्शोन्मुख यथार्थवादी धाराको प्रारम्भ कहिले भयो त भन्दाखेरि विक्रम सम्वत 1986मा, विक्रम सम्वत 1986मा प्रकाशित बालकृष्ण समको मुटुको व्यथा नामक नाटकबाट नेपाली साहित्यमा आदर्शोन्मुख यथार्थवादी अथवा सामाजिक आदर्शोन्मुख यथार्थवादी धाराको प्रारम्भ भएको हो। नेपाली नाट्य साहित्यमा सामाजिक आदर्शोन्मुख धाराको प्रारम्भ गर्ने व्यक्ति को रहेछन् त भनेपछि बालकृष्ण सम। यस धारामा रहेर समले मात्रै नभएर यस धारामा रहेर विभिन्न नाटककारहरूले कलम चलाएको पाइन्छ। यसका केही नाटककार र नाटकहरू निम्न अनुसार छन्। नाटककार बालकृष्ण सम, बालकृष्ण समको मुटुको व्यथा 1986, बालकृष्ण समकै मुकुन्द इन्दिरा 1994, बालकृष्ण समकै अर्को कृति प्रहलाद 1995, भीमनिधि तिवारीको सहनशीला सुशीला 1995 र भीमनिधि तिवारीकै काशीबास 1998, पुतली 1999, किसान 2003 लगायतका कृतिहरूका साथै लक्ष्मीप्रसाद देवकोटाको सावित्री सत्यवान 1997 पनि यस धाराका प्रमुख कृतिहरूको रूपमा रहेका छन्। यस धाराका प्रमुख नाट्य कृतिहरूको रूपमा यी नाटकहरू रहेका छन् र यसबाहेक अन्य नाटकहरू पनि यस धारा अन्तर्गत रहेर लेखिएको पाइन्छ। त्यसपछि यस धारामा कस्ता किसिमका विशेषताहरू रहेका छन् त अथवा कस्ता किसिमका नाट्य प्रवृत्तिहरू देखा परेका छन् त भन्दाखेरि यस धारामा विशेष गरेर सामाजिक, पौराणिक, ऐतिहासिक आदि जस्ता विषयवस्तुको प्रयोग भएको पाइन्छ। सामाजिक, पौराणिक र ऐतिहासिक जस्ता विषयवस्तुको प्रयोग भएको। दोस्रो नम्बरमा छ गद्य र पद्य दुवै शैलीको प्रयोग भएको। कतै गद्य पद्य र गद्य पद्य मिश्रित दुवै खालका शैलीहरूको प्रयोग भएको पाइन्छ। यस धाराका नाटकहरूमा आदर्शोन्मुख यथार्थवादी अथवा सामाजिक आदर्शोन्मुख यथार्थवादी धाराका नाटकहरूमा गद्य र पद्य दुवै शैलीको प्रयोग भएको पाइन्छ। लाक्षणिक रूपमा समाज सुधारको आग्रह गरिएको छ। समाज सुधार गर्नुपर्छ है हामीले यसरी भनेर लक्षित गरिएको छ। लाक्षणिक रूपमा समाज सुधारको आग्रह गरिएको छ। त्यस्तै गरी सुखान्त र दुखान्त दुवै खालका नाटकहरू लेख्न थालिएको छ। बालकृष्ण समको के अरे यो सुरुमै लेखिएको नाटक थियो त्यो दुखान्त नाटक, यो के बालकृष्ण समको मुटुको व्यथा नाटक चाहिँ के थियो त दुखान्त नाटक थियो। र कुनै नाटकहरू सुखान्त र कुनै नाटक दुखान्त लेखेको हुँदा सुखान्त र दुखान्त दुवै खालका नाटकहरू लेखिएको पाइन्छ। देशप्रेम र मानवतावादी चिन्तनमा जोड दिएको, त्यस्तै गरेर राष्ट्रप्रेम अथवा देशप्रेम र मानवतावादी चिन्तनमा पनि यस कालका नाटकहरूले जोड दिएको पाइन्छ। त्यस्तै गरी यस काल अथवा यस धाराका नाटकहरू रङ्गमञ्चमा मञ्चन गर्ने खालका, सबै नाटकहरू रङ्गमञ्चमा मञ्चन गर्ने खालका रहेको पाइन्छ। र यस धाराका नाटकहरू कुनै न कुनै आदर्शबाट उन्मुख रहेको पाइन्छ। कुनै न कुनै आदर्शबाट उन्मुख रहेको पाइन्छ यस धाराका नाटकहरू। र यी त भए सामाजिक आदर्शोन्मुख सामाजिक आदर्शोन्मुख यथार्थवादी धाराका विशेषताहरू। त्यस्तै गरी अर्को रहेको छ, पहिलो मोडमै रहेको छ अर्को सामाजिक यथार्थवादी धारा। विक्रम सम्वत 2003 सालमा प्रकाशित गोपाल प्रसाद रिमालको मसान नाटकबाट नेपाली नाटकमा सामाजिक यथार्थवादी धाराको प्रारम्भ भएको हो। सामाजिक यथार्थवादी धाराको प्रारम्भ केबाट भयो त भनेपछि गोपाल प्रसाद रिमालको मसान नाटकबाट, विक्रम सम्वत 2003 सालमा लेखेको मसान नाटकबाट नेपाली नाट्य जगतमा सामाजिक यथार्थवादी धाराको प्रारम्भ भएको पाइन्छ। यस धारामा रहेर रिमाल लगायतका थुप्रै थुप्रै नाटककारहरूले नाटक लेखेका छन्। केही नाटककार र तिनका नाटकहरूलाई निम्न अनुसार देखाउन सकिन्छ। गोपाल प्रसाद रिमाल, मसान नाटक 2003 साल। गोपाल प्रसाद रिमालकै अर्को कृति रहेको छ यो प्रेम 2015 साल। त्यस्तै मनबहादुर मुखिया अनि देउराली रुन्छ 2030, अनि देउराली रुन्छ 2030। त्यस्तै गरी मनबहादुर मुखियाकै अर्को कृति रहेको छ फेरि इतिहास दोहोरिन्छ, फेरि इतिहास दोहोरिन्छ 2000, यसको मिति क्लियर आएको रहन्छ, फेरि इतिहास दोहोरिन्छ। त्यस्तै गरी आमाको आकाङ्क्षा, माधव भण्डारीको आमाको आकाङ्क्षा, माधव भण्डारीको आमाको आकाङ्क्षा लगायतका कृतिहरू यस चरणमा अथवा यस धारामा रहेका प्रमुख कृतिहरू हुन्। र यस धारामा विभिन्न किसिमका प्रवृत्तिहरू, विशेषताहरू रहेका छन् र ती प्रवृत्ति र विशेषताहरू निम्न अनुसार छन्। एक नम्बरमा सामाजिक यथार्थको चित्रात्मक प्रस्तुति। एक नम्बरमा के थियो त? सबभन्दा पहिलो विशेषता अथवा पहिलो प्रवृत्ति के हो त भन्दाखेरि सामाजिक यथार्थको चित्रात्मक प्रस्तुति। दोस्रो नम्बरमा छ नारीमाथि पुरुषहरूले गर्ने दुर्व्यवहारको चित्रण। नारीमाथि पुरुषहरूले गर्ने जुन दुर्व्यवहारहरू छन् त्यसको चित्रण। त्यस्तै गरेर तेस्रो नम्बरमा छ सामाजिक समस्याको चित्रण। त्यस्तै चौथो नम्बरमा छ स्थानीय कथ्य भाषाको प्रयोग। त्यस्तै पाँचौँ नम्बरमा छ सामाजिक जटिलता र विसङ्गतिको प्रस्तुति। त्यस्तै गरी छैटौँ नम्बरमा रहेको छ व्यक्तिगत र सामाजिक समस्याको सूक्ष्म विश्लेषण। र सातौँ नम्बरमा रहेको छ सामाजिक घटनाको यथार्थ प्रस्तुति। र यिनै प्रवृत्तिहरू सँगै अरू बाँकी धारा र मोडका प्रवृत्तिहरूलाई पुनः अर्को भागमा प्रस्तुत गर्नेछु। आजको लागि यति नै। हवस् त, सुनेर प्रतिक्रिया दिनुहोला।